सचेतनामूलक कार्यक्रम, सरसफाई, न्यानो कपडा वितरण कार्यक्रम, खाद्यान्न वितरण, वृद्ध वृद्धाहरूलाई भोजन, दैविक प्रकोपमा सहयोग लगायतका अन्य विविध कार्यक्रमहरू वर्ष 18-19 का गभर्नरलाई को साथ र सहयोगमा हामीले गरेका थियौँ। र मेरो कार्यकालमा मेरो क्लबमा 23 जना सदस्य थियौँ र 10 जनाले हामीले एनएलएफ कन्ट्रिब्युसन गरेका थियौँ र सो एनएलएफ कन्ट्रिब्युसनबाट हामीले एउटा प्रोजेक्ट पाएका थियौँ। त्यो प्रोजेक्ट हामीले नुवाकोटको अति विपन्न स्कुल प्राविधिक स्कुलमा गएर ट्याङ्की र अन्य सामानहरू वितरण गरेका थियौँ। र ट्रिसिटीको प्रेसिडेन्टको नाता र एउटा लायन्स मेम्बरको नाताले मैले बढाउ अभियानमा अक्षय कोषलाई सहयोग गरेको छु भने मैले एमजेएफ कोमा पनि $1000 कन्ट्रिब्युसन गरेको छु।
श्री नेहा पोखरेलज्यूले सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदान अनुकरणीय छ। सडक बालबालिका, महिला, वयोवृद्ध, मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूको पालन पोषण र संरक्षणमा तपाईले निर्वाह गर्नुभएको भूमिका प्रशंसायोग्य छ। यहाँले सामाजिक क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै सफल नारीको रूपमा स्थापित यहाँको योगदानलाई हामी उच्च प्रशंसा गर्दछौँ। यहाँको योगदानको कदर गर्दै लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 को क्लस्टर नम्बर 5 अन्तर्गतका 18वटा लायन्स क्लबको बृहत पदस्थापना कार्यक्रमको समारोहका अवसरमा लायन्स नारी सम्मान 2019बाट यहाँलाई सम्मान गर्दछौँ। यस अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घजीवन र व्यावसायिक सफलताको हार्दिक शुभकामनासहित बधाई ज्ञापन गर्दछौँ। लायन पदमलाल सापकोटा, क्लस्टर प्रमुख, क्लस्टर नम्बर 5 एवं पदस्थापना कार्यक्रम संयोजक, लायन इन्दु लम्साल, डिस्ट्रिक्ट गभर्नर 2019-20, माननीय ओमसरी घरती, पूर्व सभामुख, प्रमुख अतिथि, मिति 2076 श्रावण 18 गते। त्यसैगरी अर्को सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ, उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, भेरी नगरपालिका जाजरकोटको मेयर तथा लायन सिपी घरती मगर, एसियन कराते महासङ्घको निर्णायक रेफ्रीमा नियुक्ति हुनुभएको छ। उहाँलाई पनि हामीले दोसल्ला र टोकन अफ लभले विशेष विशेष सम्मान गर्दैछौँ र उहाँलाई सम्मान गरिदिनु हुनको लागि पनि म गभर्नर र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ महिला रेस्लिङ सङ्घको संस्थापक अध्यक्ष भगवती खड्का, नेपालको पहिलो महिला रेस्लर हुनुहुन्छ। उहाँले आज
मैले यति ठुलो स्वर गरिरहेको छु, तपाईँले बिस्तारै बोलेको हामी सुनिरहेको थिएन। म चाहिँ साइड टक गर्दिनँ आज, यहाँ नगर्नुहोस् है, हुन्छ? किन आज हाम्रो लागि विशेष दिन, हाम्रो क्लस्टरका सम्पूर्ण क्लबहरूकामा हामीले नयाँ साथीहरूलाई स्वागत गर्दैछौँ। हाम्रा यो वर्षको लिडरहरूलाई पदस्थापित गर्दैछौँ। यो महत्त्वपूर्ण दिनमा, महत्त्वपूर्ण अवसरमा हामी सबै मिलेर उहाँलाई हौसला गर्ने दिन हो। म सम्पूर्ण साथीहरूलाई चाहिँ विनम्र अनुरोध गर्दछु। अलि यताका साथीहरू बाहिर हुनुहुन्छ होला, एकचोटि बोलाइदिनु होला। नयाँ साथीहरू बाहिर हुनुहुन्छ जस्तो लाग्छ। जुन जुन क्लबका साथीहरू बाहिर हुनुहुन्छ कृपया अध्यक्षज्यूले चाहिँ बोलाइदिनु होला, भित्र आउनु भनेर। Thank you, District Governor. It is great honor, privilege and opportunity for me to install our leader, District Governor Indu Lamsal.
As well as all the clubs under this cluster. Thank you, thank you, Governor sir. र म हाम्रो कार्यक्रम सञ्चालक रिजन चेयरपर्सन किरण गौतम सरलाई पनि बधाई दिन चाहन्छु। एकदमै राम्रो ढङ्गले कार्यक्रम सञ्चालन गर्नुभएको छ। एकचोटि उहाँलाई पनि ताली सम्मान गरिदिनु चाहन्छु। यो महत्त्वपूर्ण यो वर्षको बागमती क्षेत्रको दोस्रो इन्स्टलेसन कार्यक्रमका सभापति लायन्स क्लब काठमाडौँ भृकुटी, जो हाम्रो डिस्ट्रिक्ट गभर्नर्स क्लबका 18-19 का अध्यक्ष विनोद ढकालज्यू, उहाँका स्पाउस क्लस्टर चिफ विष्णु ढकालज्यू, त्यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि पूर्व सभामुख तथा माननीय मोनिसारी खर्तीज्यू, तपाईँ हामी सम्पूर्ण लायन्सहरू लिडर जसले 102 वर्ष लामो लायन्सको इतिहासमा मिलानको 102 कन्भेन्सनमा सिङ्गो नेपालको 325 विमानको मात्र होइन कि सिङ्गो नेपालको नाम चम्काउन सफल हाम्रा लिडर सदस्य डिस्ट्रिक्ट गभर्नर इन्द्र लम्सालज्यू, त्यसै गरी हाम्रा आदरणीय टिएमसिसी जिएमटी मल्टिपल कोअर्डिनेटर तथा गभर्नर साहबका स्पाउस राजन लम्सालज्यू, मञ्चमा आसीन सम्पूर्ण लायनज्यूहरू, उपस्थित सम्पूर्ण क्याबिनेटका साथीहरू, क्लब प्रेसिडेन्टज्यूहरू, सम्पूर्ण लायन साथीहरू, यहाँलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। र यो मैले अघि नै भनेको आज हाम्रो प्रमुख अतिथि महिला हुनुहुन्छ र महिला नेपाली महिलाले एउटा जिम्मेवारी दिएपछि त्यो जिम्मेवारीलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सफल हुन्छ भने उदाहरणको रूपमा हाम्रो पूर्व सभामुख हुनुहुन्छ। त्यसपछि हामी सबै लायन्सहरूका लिडर, एउटा नेपाली चेली हाम्रो डिस्ट्रिक्ट 11,000 भन्दा बढी लायन्सहरूको नेतृत्व गरेर आज विश्वको 210 भन्दा बढी मुलुकमा फैलिएको झन्डै 15 लाखभन्दा बढी सदस्य भएको यो संस्थामा नेपालको नाम चम्काउन सफल भएको छ। म यो हाम्रो प्रमुख अतिथिलाई अलिकति जानकारी गराउन चाहन्छु र यसलाई म गभर्नर सरलाई बधाई दिन चाहन्छु। र यो नेपालको नाम चम्काउन महत्त्वपूर्ण सपोर्ट गर्नुहुने म सर्वप्रथम एभरेस्ट रेस्लरका अध्यक्ष भगवती म्याडम र सम्पूर्ण एभरेस्ट रेस्लरका साथीहरूलाई अगाडि आइदिनु अनुरोध चाहन्छु। अगाडि म एकछिन हाम्रो चिफ एडभाइजरज्यू, क्याबिनेट सेक्रेटरीज्यू, प्रमुख सेक्रेटरी यहाँहरू अगाडि गएर सपोर्ट गरिदिनु होला। एभरेस्ट रेस्लरका सम्पूर्ण साथीहरू, त्यसै गरी डिएसएनका प्रेसिडेन्ट तथा सम्पूर्ण कृष्ण सरलाई सम्पूर्ण साथीहरूलाई पनि अगाडि आइदिन्छु। किरण सर हजुर त्यहीँ बस्यो, तपाईँ पहिले सदस्य भइसक्नु भएको छ, नयाँ सदस्यहरू मात्रै हजुरले साथीहरूलाई बोलाइदिनु होला। त्यसै गरी हाम्रो रेशमी डायमन्ड लाइनमा भित्राएका छौँ। रेशमीजी लगायत सम्पूर्ण साथीहरूलाई पनि रेशमी त्यहीँ बस्दिनु होला, अरू साथी नयाँ साथी अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो लायन्स क्लब फिटनेसका नयाँ साथीहरू विश्वकर्मा सर आउनु परेन, अरू साथीहरूलाई चाहिँ अगाडि आइदिनु होला। त्यस्तै गरी हाम्रो निलगिरी क्लबको दुईवटा क्लब हाम्रो बरा सर र साथीहरूलाई अगाडि आइदिनु अनुरोध चाहन्छु।